सम्पूर्ण कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आज 15औं दिनको नेपाली विषयको यो कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, मैले तपाईहरुलाई स्मरण गराउन चाहन्छु, यसभन्दा पहिले हामीले पाठ 3 मा रहेको हाम्रो पाठ्यपुस्तकको सन्दुक रुइतको जीवनीसँग सम्बन्धित विभिन्न कुराहरूको अध्ययन गर्दै, त्यहाँ भएका अभ्यासहरूको चर्चा गर्दै, उक्त अभ्यासमा दिइएको व्याकरण अभ्यासको समेत हामीले यसभन्दा अघिल्लो अभ्यासमा चर्चा र अध्ययन गरिसकेका छौँ। आज हामीले उक्त अभ्यासको सृजनात्मक अभ्यास पेज नम्बर 27 मा हामीलाई सृजनात्मक अभ्यास दिइएको छ। उक्त सृजनात्मक अभ्यास अन्तर्गत हामीलाई जीवनी लेखन दिइएको छ। त्यस सम्बन्धी आज हामी अध्ययन गर्नेछौँ र सृजनात्मक अभ्यासमा दिएको जीवनी लेख्नको लागि दिएको प्रश्नको उत्तरलाई आज हामीले समाधान गर्नेछौँ, गृह कार्यका रूपमा गर्नेछौँ। आउनुहोस् सुरुवात गरौँ। जीवनी लेखन। जीवनी भन्नाले कुनै पनि व्यक्तिको जीवनसँग सन्दर्भित भएर उक्त व्यक्तिले आफ्नो जीवनकालमा गरेका कामहरू, उक्त व्यक्तिले आफ्नो जीवनमा झेलेका अप्ठ्यारा आपद विपदका कथा व्यथाहरू र सफलता असफलताको कथालाई समेटेर लेखिएको रचना नै जीवनी हो। यसरी जीवनी लेखनको सन्दर्भमा कुरा गर्नुपर्दा भाइ बहिनीहरू, जीवनी सबैको लेखिँदैन। ध्यान दिनुहोस् है, जीवनी सबैको लेखिँदैन। जुन व्यक्तिले राष्ट्र, समाज र समग्र मानव जातिकै लागि नै अर्थात् अन्य विभिन्न कुनै क्षेत्रमा विशिष्ट योगदान दिन्छ, त्यस्तो व्यक्ति इतिहासको पानामा जीवनी लेखिएर सदैव अमर रहिरहेका हुन्छ। त्यसो त हाम्रा अग्रजहरू पनि बुवा, हजुरबुवा, अझै माथि अझै अघिल्लो पुस्ता जिजुबुवा, जिजु हजुरबुवा, कति पुस्ताहरू हुनुहुन्थ्यो। खै त हाम्रा अग्रजहरूको बारेमा, मेरो आफ्नै सहोदर 5 पुस्ता पहिलाको व्यक्तिको बारेमा त कहीँ कतै मैले लेखिएको पाइनँ। किन? किनभने उहाँले आफ्नो जीवनमा केवल आफ्नो लागि मात्रै काम गर्नुभयो। राष्ट्र, समाज र अन्य विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिने खालको काम गर्न सक्नु भएन, जसको परिणामस्वरूप उहाँको भौतिक शरीर मरेर गए सँगसँगै उहाँको नाम पनि लोप हुन पुग्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण हाम्रो पनि जीवनी लेखियोस्, हामीले पनि असल कर्म गरौँ। सन्दुक रुइतको हामीले पढौँ, त्यो पनि एउटा जीवनी नै हो। यसरी विभिन्न क्षेत्रमा ख्याति कमाएका व्यक्तिको समग्र पक्षलाई समेटेर लेखिएको लेख नै जीवनी हो। यो त भयो जीवनीको सामान्य चिनारी। हामीलाई परीक्षामा हामीलाई विभिन्न क्षेत्रसँग सन्दर्भित व्यक्तिहरूको बारेमा जीवनी लेख्नुपर्ने जिम्मेवारी हुन्छ तपाईहरूलाई। जीवनी कसरी लेख्ने त? जीवनी लेख्दा के के कुरामा ध्यान दिनुपर्छ, जीवनी कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा म चर्चा गर्नेछौँ। केही कुरा मैले यहाँ बोर्डमा लेखेर राखिसकेको छु, सम्झी सम्झी लेखेर। जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के कुरामा ध्यान दिने त भन्दा पहिलो नम्बर मैले लेखेको छु, जीवनी लेख्दाखेरि भाइ बहिनीहरू, मैले तपाईँहरूलाई थाहा पनि छ, यहाँ एउटा जीवनी दिइएको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको। यो तपाईँको आज गृह कार्य हुनेछ। मैले तपाईँलाई लेख्ने सम्पूर्ण तौर तरिकाहरू सिकाइसकेपछि यो जीवनी मैले तपाईँलाई गृह कार्य गर्न भनेर आज छोड्नेछु। यहाँ दिएको छ नाम, जन्म, जन्मस्थान, माता पिताको नाम, सम्पूर्ण कुराहरू दिएको हुन्छ प्रश्नमा। ती दिएका कुराहरूलाई, ती दिएका बुँदाहरूलाई गहन मनन गरी, गहन अध्ययन गरी, हेरेर बुझेर मनन गरी सरल र मिठो तरिकाले संयोजन गर्नुपर्छ हामीले लेख्दा।
त्यहाँ दिएका कुरा जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटा दिएछ, उनको जन्म दिएछ, उनको मातापिताको नाम दिएछ भने हामीले जस्तै यहाँ मैले एउटा उदाहरण तपाईँलाई बताउन खोजेँ। लक्ष्मीप्रसाद देवकोटा नाम, जन्म 1966 कार्तिक 27 गते, जन्मस्थान धोबीधारा काठमाडौँ, पिता माता तिलमाधव देवकोटा र अमर राज्य लक्ष्मी देवकोटा भनेर यहाँ दिएको छ। अब यसलाई मिलाएर तपाईँले विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको धोबीधारामा पिता तिलमाधव देवकोटा र माता अमर राज्यलक्ष्मीका कोखबाट जन्मिएका महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका होनहार प्रतिभा हुन्। यसरी पनि लेख्न सक्नुभयो। होइन, मैले अर्कै गरी लेख्छु। नेपाली साहित्यका अनेकौँ नक्षत्रहरूमध्ये विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको धोबीधारामा जन्मिएका महाकवि लक्ष्मीप्रसाद देवकोटा एक उज्जवल नक्षत्र हुन्। पिता तिलमाधव देवकोटा र माता अमर राज्यलक्ष्मी देवकोटाको सन्तानका रूपमा जन्मिएका भने तपाईँले भाषा आफ्नो किसिमले मिलाउन सक्नुहुन्छ। त्यही कुरा भनिएको है भाइ बहिनीहरू, नझुक्किनुहोला। दिएका बुँदाहरूलाई गहन मनन गरी सरल र मिठो तरिकाले समाधान कसरी गर्दा मेरो रचना शैलीभन्दा तपाईँको रचना शैली राम्रो हुन पनि सक्छ। त्यसकारण उक्त कुरालाई संयोजन गर्ने जिम्मा तपाईँको। सबैको आफ्नो शैली, सबैको आफ्नो क्षमता उस्तै हुँदैन। मेरोभन्दा कमजोर पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। त्यसकारण सबै विद्यार्थीहरूको स्तर समान हुँदैन। यसलाई संयोजन गर्नु पर्यो आफ्नो सृजनात्मक क्षमताले भ्याएसम्म। नम्बर फर्स्टमा। अर्को नम्बरमा मैले यहाँ लेखेको छु, जीवनीमा कोरा काल्पनिकताको औचित्य नहुने भएकाले सत्य तथ्य घटनालाई प्रमाणिक आधारमा प्रस्तुत गर्नुपर्छ। जीवनी लेख्दा कोरा काल्पनिक कुराहरू मात्रै, कोरा काल्पनिक भन्नाले यत्तिकै मनगढन्त कुराहरूको आधारमा मात्रै लेखिएको जीवनीलाई स्तरीय जीवनी मानिँदैन। त्यहाँ सत्य तथ्य र घटनासँग सम्बन्धित उक्त व्यक्तिले आफ्नो जीवनमा कति वर्षको हुँदा के गरे, कतिनेर गएर के गरे, सत्य तथ्य कुराहरू, फ्याक्ट कुराहरू राखिदिनुपर्छ क्या। तिथि मितिसहित उनले गरेका कामहरू, उनले पाएका मान सम्मान र पदवीहरू, उनले झेलेका दुःख पीडा, उनलाई परेको आपद विपद तथ्यगत रूपमा राख्न सकियो भने, प्रमाणिक रूपमा राख्न सकियो भने त्यो जीवनी स्तरीय जीवनी मानिन्छ। ध्यान दिनुहोला भाइ बहिनीहरू, तपाईँहरू 10 कक्षाको विद्यार्थी हो। त्यसै गरी अर्को नम्बरमा के ख्याल गर्ने, दिएका बुँदाहरूलाई विभिन्न उपशीर्षकमा भन्नाले अब गज्याङ गुजुङ हेर्नुहोस्, दाल भात तरकारी खानु छ, पहिला तरकारी हाल्ने, त्यसपछि भात हाल्ने, त्यसपछि दाल चाहिँ हाल्ने, गरेपछि टेस्ट आउँदैन, राम्रो मानिनु नहुन सक्छ। त्यसकारण लेखनमा पनि तपाईँको टक्क टक्क आफ्नो टेस्ट अनुसार, जसरी हामीले खाना खाँदाखेरि जसलाई जुन स्वाद जति मनपर्छ त्यही अनुसारको निकालेर अलग अलग राखेर अथवा अलग अलग रूपमा सम्मिश्रण गरेर खाएको हाम्रो चाहिँ खानालाई हामीले स्तरीय मान्छौँ। त्यसै गरी तपाईँले उक्त जीवनी लेख्दाखेरि पनि सबै कुराहरूलाई, मृत्युको कुराहरूलाई पहिला, फेरि जन्मभन्दा पछि 5 वर्षको कुराहरूलाई अलि पछि, त्यो राम्रो मानिँदैन। तपाईँले के गर्नु पर्यो, विभिन्न उपशीर्षकमा त्यसलाई बाँड्नु पर्यो। यहाँदेखि जीवनीको यहाँसम्मको पार्टलाई मैले एक प्याराग्राफमा राख्छु, अनि उनले गरेका यो यो कामलाई मैले यो प्याराग्राफमा राख्छु, अनि उनले पाएका यो यो मान पदवीलाई मैले यो प्याराग्राफमा राख्छु भनेर तपाईँले उपशीर्षकमा मनमा नै ट्याक्क सोच्नु पर्यो। अनुच्छेद फेरि बिनामेसै बदल्न पाइँदैन, प्रसङ्ग परिवर्तन हुनुपर्छ भाइ बहिनीहरू, ख्याल गर्नुहोला। लेखन त स्तरीय नै हुनु पर्यो। त्यही भएर मैले लेखिदिएको छु यहाँ विभिन्न उपशीर्षकमा, जस्तै ती उपशीर्षक के हुन सक्छन्, बाल्यकाल, शिक्षा, पारिवारिक पृष्ठभूमि, मुख्य योगदान, मान सम्मान आदिलाई व्यवस्थित गरेर लेख्नुपर्छ। अब तपाईँले कला कला एउटा प्याराग्राफमा राख्ने, कला कला अर्को प्याराग्राफमा राख्ने, तपाईँको कलाको कुरा हो। बुझ्नुभयो होला पक्कै पनि, यो बडो गहन कुरा पनि हो भाइ बहिनीहरू। यो पक्षलाई तपाईँले विशेष ख्याल गर्नुपर्छ। यसको आधारमा तपाईँको लेखनको स्तरीयता झल्कन्छ। जति स्तरीय लेखाइ लेख्नुहुन्छ तपाईँ त्यति अब्बल दर्जाको विद्यार्थीको रूपमा साबित हुनुहुन्छ। त्यसै गरी विषय अनुसारको उपयुक्त शीर्षक पनि दिनु पर्यो। फेरि तपाईँ लेख्दै जाँदा, लेखेर भ्याउँदै भ्याउने सन्दर्भमा पुग्दा अब तपाईँ लेख्नु त जीवनी त लेख्नुभयो, लक्ष्मीप्रसाद देवकोटा महाकवि हुन् कि शुक्रराज शास्त्रीको बारेमा जीवनी लेख्नुभयो भने उनी अमर शहीद हुन् कि। अब त्यो जीवनी तपाईँले लेख्दै जाँदा उक्त जीवनीलाई झल्काउन सक्ने शीर्षक जहिले पनि के हुनुपर्छ भने त्यो सम्पूर्ण कुराहरूको प्रतिनिधित्व गर्न सक्ने हुनुपर्छ शीर्षक। शीर्षकले नै त्यो भित्र कस्तो कुरा छ त भन्ने कुराको झझल्को दिन सक्नुपर्छ भाइ बहिनीहरू। शीर्षकको छनौट गर्न सक्नु पर्यो। त्यसपछि जीवनीको भाषा सरल, शुद्ध र मिठास पुर्याउनुपर्छ। सरल, चटक्क राम्रो सजिलैसँग बुझ्न सकिने, शुद्ध। शुद्ध त अपरिहार्य हुन्छ भाइ बहिनीहरू। मात्रादेखि लिएर हलन्त, अजन्त, ह्रस्व, दीर्घ लगायतका सम्पूर्ण वर्ण विन्याससँग सम्बन्धित नियमहरूलाई सकेसम्म बढी पालना गरेर तपाईँले शुद्ध तरिकाले जीवनी लेख्नुपर्ने हुन्छ। यसरी तपाईँले कुनै पनि व्यक्तिको बारेमा दिएको जीवनीलाई दिएका बुँदाहरूको आधारमा तपाईँले जीवनी लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अवश्य पनि बुझ्नुभयो होला, पक्कै पनि सक्नुहुन्छ होला भन्ने कुरामा म पूर्णतया विश्वस्त भएँ। यसरी लेखिने जीवनी तपाईँले त्यहाँ दिएको खण्डको आधारमा 2 अनुच्छेद, 3 अनुच्छेद, अलि लामो छ भने 4 अनुच्छेद पनि हुन सक्ला, तर 4 अनुच्छेद अलिक बढी हुन्छ भाइ बहिनीहरू। 2 अथवा 3 सम्ममा तपाईँ जस्तै जन्म, बाल्यकाल, पारिवारिक पृष्ठभूमि एउटा अनुच्छेद, उनले गरेको योगदान, उनले जीवनमा गरेका विभिन्न कामहरू एउटा अनुच्छेद, उनले पाएका मान सम्मान र पदवी अर्को अनुच्छेद गरेर तपाईँले 3 अनुच्छेदसम्म लेख्न सक्नुहुन्छ। अलि छोटो नै दिएको छ भने 2 अनुच्छेदमा समावेश गरे पनि त्यति अनर्थ लाग्दैन। यो तपाईँको माथिको र त्यहाँ दिएको कुराहरूको आधारमा गर्नुपर्ने काम अवश्य सक्नुहुनेछ भाइ बहिनीहरू। यति भनिसकेपछि अब सक्नुहुनेछ भन्ने कुरामा पूर्णतया विश्वस्त हुँदै पेज नम्बर 27 मा तपाईँको पुस्तकको सृजनात्मक अभ्यासमा दिएको महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी तपाईँको आजको गृह कार्यको रूपमा छोड्दै मैले आजको यो 15औं दिनको कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।